सबैलाई जय मसीह। हामी यो लकडाउनको परिस्थितिमा छौँ, अझै पनि हामी घर घरमा सङ्गति गरिरहेका छौँ। र प्रियहरू, यो लकडाउनको अवस्थामा तपाईँहरूमध्ये धेरैजना चाहिँ आफ्नो व्यापार व्यवसाय एकदमै धराशायी भएकोले एकदमै चिन्तित हुनुहुन्छ होला। प्रियहरू, सबैजना त्यस्तै खालको एउटा चिन्तामा अनि विषम परिस्थितिबाट भएर अगाडि बढिराखेको छ। तर यो लकडाउनको अवस्थामा पनि हामी लगानी गर्न सक्छौँ। प्रियहरू, परमेश्वरको वचनले हामीलाई भन्दछ, लकडाउनमा पनि हामी लगानी गर्न सक्छौँ। जस्तोसुकै परिस्थितिमा पनि हामी लगानी गर्न सक्छौँ, आम्दानी प्राप्त गर्न सक्छौँ। यो लकडाउनको अवस्थामा कसरी लगानी गर्ने भन्ने विषयमा म तपाईँलाई आज छोटो सन्देशद्वारा उत्साह दिन चाहन्छु। प्रियहरू, हामीलाई थाहा छ लगानी गर्ने व्यक्तिहरूलाई यो अनुभव छ। जब हामी लगानी गर्छौँ त्यहाँबाट कि त फाइदा हुन्छ कि घाटा हुन्छ। हामी फाइदाको आशामा लगानी गरिरहेका हुन्छौँ, तर हाम्रो व्यापार कहिलेकाहीँ डुबेर जान सक्दछ। सधैँभरि आम्दानी नै हुन्छ भन्ने छैन, सधैँभरि एकदमै माथि माथि नै जान्छ, धेरै कमाइ हुन्छ भन्ने नै छैन। विभिन्न परिस्थितिहरू आउँदछ, जस्तै यो अहिलेको लकडाउन, जसले गर्दाखेरि पसलहरू पूर्ण रूपमा बन्द छन् अनि हाम्रो व्यापार पूर्ण धराशायी भएको छ। तर यो अवस्थामा पनि हामी अर्को एउटा क्षेत्र छ जहाँ हामी लगानी गर्न सक्छौँ, हामी मुनाफा कमाउन सक्छौँ, जहाँ हामीले गरेको लगानी व्यर्थ जाँदैन। त्यसकारण यो लकडाउनमा पनि हामी कसरी लगानी गर्ने, कहाँ लगानी गर्ने, केमा लगानी गर्ने भन्ने विषयमा आज हामी हेर्नेछौँ। यो लकडाउनमा लगानी गर्नको निम्ति प्रियहरू, हामीसँग धन सम्पत्ति होइन, अरू व्यापार व्यवसायमा लगानी गर्नका लागि धन सम्पत्ति चाहिन्छ, रुपियाँ पैसा चाहिन्छ। तर लकडाउनमा लगानी गर्नलाई हामीलाई सबैभन्दा पहिले चाहिँ धन सम्पत्ति होइन, हामीसँग हृदय हुनुपर्दछ। जोसँग हृदय छ त्यो व्यक्तिले यो लकडाउनको समयमा असल प्रकारले लगानी गर्न सक्दछ। अर्थात् म यहाँहरूलाई मानिसहरूमा हृदयभित्रैबाट गरिने लगानीको विषयमा बताउन चाहन्छु। यो लकडाउनमा जसरी हाम्रो व्यापार व्यवसाय धराशायी भएको छ, हाम्रो त व्यापार व्यवसाय धराशायी भए तापनि हामी हाम्रो वरिपरि यस्ता मानिसहरू देख्छौँ जोहरू चाहिँ खानाको निम्ति सङ्घर्ष गरिराखेको छ, आफ्नो परिवार पाल्नको निम्ति सङ्घर्ष गरिराखेको छ, आजको छाक त टर्यो, अब भोलि कसरी टार्ने भन्ने कुराको सङ्घर्ष गरिरहेको छ। अनि उनीहरूको सङ्घर्ष देख्न सक्नु, उनीहरूको अवस्था देख्न सक्नु अनि उनीहरूलाई सहायता गर्नु चाहिँ यो लकडाउनको बेलामा गरिएको ठुलो लगानी हुनेछ प्रियहरू। अनि यो लगानी गर्नलाई परमेश्वरले तपाईँ र मलाई प्रेरित गर्नुहुन्छ, हामीलाई आज्ञा गर्नुभएको छ, हामीलाई उत्साह दिनुभएको छ। यहाँनिर म तपाईँहरूलाई हितोपदेशबाट केही कुरोहरू बताउन चाहन्छु। यहाँनिर हितोपदेश 19 अध्यायको 17 पदमा यसरी लेखिएको छ। हितोपदेश 19 अध्यायको 17 पद, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुन्छ। हालेलुया। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो अनि जसले परमप्रभुलाई सापट दिएको छ त्यो व्यक्तिलाई उहाँले इनाम दिनुहुन्छ। हेर्नुहोस् त, लकडाउनमा हामीले हाम्रो वरिपरि थुप्रै गरिबहरू, दरिद्रहरू, एकदमै असहायहरू, खाँचोमा परेका मानिसहरू देखिरहेका छौँ। अनि हामी विचार भन्न मात्र भनिरहेका छौँ, कति गाह्रो भयो है मात्र भनिरहेका छौँ, तर हामीले सहायता गरेका छैनौँ भने हामीले केही पनि गरेका छैनौँ। हामीले बोलेका त्यो विचारका शब्दहरूले उनीहरूलाई केही हुनेवाला छैन, हामीलाई पनि केही नाफा हुने छैन। तर प्रियहरू, यो लकडाउन चाहिँ हाम्रो लागि असल प्रकारले असल ठाउँमा लगानी गर्ने एउटा महत्त्वपूर्ण समय हो, मौका हो। परमेश्वरले हामीलाई दिनुभएको मौका हो। यो मौकाको सदुपयोग गर्नु आवश्यक छ। हामी ती मानिसहरूप्रति लगानी गरौँ, हामी ती मानिसहरूको खाँचोहरूमा सहायता गरौँ। यहाँनिर हितोपदेश 14 अध्यायको 31 पदले यसरी भन्दछ। 14 अध्यायको 31 पद, विशेष गरिकन दोस्रो भाग, दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। हेर्नुहोस् त, जसले परमेश्वरको आदर गरेको हुन्छ परमेश्वरले त्यसलाई इनाम दिनुहुन्छ। यसको मतलब परमेश्वरलाई आदर गर्नु, गरिबहरूलाई दिनु भनेको चाहिँ परमेश्वरलाई आदर गर्नु। अनि जब हामी परमेश्वरलाई आदर गर्छौँ, परमेश्वरले त्यसको इनाम हामीलाई दिनुहुन्छ। गरिबहरूप्रति लगानी गर्नु परमेश्वरलाई आदर गर्नु हो, त्यसको इनाम, मुनाफा हामी पाउन सक्छौँ। कहिले पनि यो लगानी चाहिँ घाटामा जाँदैन, कहिले पनि यो लगानी बेकारको हुँदैन, कहिले पनि यो लगानी रोकिएर बस्दैन। कुनै पनि लकडाउनले यसलाई घाटामा लान सक्दैन प्रियहरू। त्यसकारण लकडाउनको समयमा हाम्रो निम्ति एउटा सुन्दर अवसर छ, मौका छ, लगानी गर्ने मौका छ। त्यसकारण प्रियहरू, हामी लकडाउनलाई एउटा लगानी गर्ने सुवर्ण अवसरको रूपमा हामी यसलाई लियौँ। प्रियहरू, हाम्रो वरिपरि मानिसहरू रोटीको खोजीमा छन्, दैनिक भोजनको खोजीमा छन्। दैनिक ज्याला मजदुरी गरी खाने व्यक्तिहरूलाई यतिखेर साह्रै गाह्रो भएको छ। बाहिरबाट भर्खरै काठमाडौँ छिरेको, डेरामा बसेकोहरू जसको आम्दानी नै केही छैन, गर्ने बाटो नै समाउन पाएका थिएनन्, भर्खर भर्खर काम समाउन थालेका थिए, जहाँबाट आम्दानी नै लिन पाएका छन्, उनीहरूलाई गाह्रो भइराखेको छ। अनि उनीहरू यो काठमाडौँ छोड्न नहुने अवस्थामा, बाहिर निस्कन नहुने अवस्थामा उनीहरू साह्रै गाह्रो भएको कारण हिँडेरै भए पनि आफ्नो गाउँ पुग्नलाई सङ्घर्ष गरिरहेका छन्। अनि यस्ता मानिसहरू चाहिँ लगानी गर्ने ठाउँ हुन्, यस्ता क्षेत्रहरू लगानी गर्ने ठाउँ हुन्। हामी गएर उनीहरूलाई सहायता गरौँ, हाम्रो मुठी खोलौँ, हाम्रो हृदय खोलौँ, उनीहरूलाई दिएर हामी सहायता गरौँ। यहाँनिर लुका 11 अध्यायमा एकजना रोटी नभएको मानिस रोटी माग्नलाई आफ्नो छिमेकी कहाँ आउँछन्। उनले विशेष गरिकन 5 र 6 पदमा पढ्न चाहन्छु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलियो तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्छन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खान दिन मसँग केही छैन। हेर्नुहोस् त, यो व्यक्ति जो रोटी माग्न आएका छन् उनीसँग छैन, त्यसै कारण माग्न आएको छ। उनीसँग नभए तापनि त्यो अर्को व्यक्ति जो आफूभन्दा पनि अझै बढी खाँचोमा परेको व्यक्ति उसले देख्छ, उसले आफूले दिन नसके तापनि मागेरै भए पनि उसको खाँचो टार्ने कोसिस उसले गरिराखेको छ। यो उनको निम्ति लगानी गर्ने एउटा अवसर थियो। जसरी हाम्रो व्यापार व्यवसायमा हामी लगानी गर्दाखेरि आफूसँग नभए तापनि हामी सरसापटी गरेर ब्याङ्कबाट लोन लिएर हुन्छ कि आफन्तहरूसँग छ भने मागेर सापटी ऋण लिएर हुन्छ कि हामी व्यापारमा लगानी गर्छौँ। त्यसरी नै यो व्यक्तिले आफूभन्दा बढी खाँचोमा परेको व्यक्तिलाई मागेरै भए पनि लगानी गर्ने कोसिस गरिराखेको छ। अनि अन्तमा यो व्यक्तिले दिएर पठाउँदछ। प्रिय, हाम्रो वरिपरि यस्तै खाँचोमा भएका मानिसहरू छन् जो दैनिक भोजनको निम्ति सङ्घर्ष गरिरहेका छन्। उनीहरूलाई हामीसँग भएको हाम्रो योग्यता अनुसार हामी सहायता गरौँ, मुठी खोलौँ, हृदय खोलौँ र हामीले हार गुहार गरेर हुन्छ भने अरूलाई भनिदिएर अरूसँग मागेर भए पनि उनीहरूको अवस्थामा सहायता गर्ने कोसिस गरौँ। यो हाम्रो निम्ति ठुलो लगानी हुनेछ। लुका 14 अध्यायमा हामीलाई यदि तिमीले भोज लगाउँछौ भने त्यसमा धनीहरूलाई, हुने खानेहरूलाई निम्तो नदेऊ, बरु गरिबहरूलाई, दुखीहरूलाई, अन्धाहरूलाई, लङ्गडाहरूलाई, खाँचोमा परेकाहरूलाई, असहायहरूलाई बोलाएर उनीहरूलाई भोज खुवाऊ, उनीहरूलाई खुवाऊ, उनीहरूको भोक मेटाइदेऊ, अनि तिमीले यसको इनाम पाउनेछौ भनेर लुका 14 अध्यायको 13 र 14 हामी पाउँदछौँ प्रियहरू। त्यसकारण यो लकडाउनको अवस्थामा जब मानिसहरू भोकको निम्ति, खानाको निम्ति सङ्घर्ष गरिरहेको छ, हाम्रो निम्ति एउटा लगानी गर्ने महत्त्वपूर्ण अवसर हो, क्षण हो। हामी लगानी गरौँ। यसै कारणले गर्दाखेरि हामीले हाम्रो चर्चबाट तपाईँहरूले दिनुभएको दशांश र भेटीहरूबाट हामीले मानिसहरूलाई गएको हप्ता केही दिन अगाडि हामीले 40 परिवारलाई थुप्रै खानेकुरोहरू सहायता गर्ने अवसर पायौँ। लगभग एउटा परिवारले एक महिनासम्म खान पुग्ने सम्मको रासन पानीहरू हामीले उपलब्ध गराउने कोसिस गर्यौँ। प्रियहरू, तपाईँ जोसँग छ, तपाईँको वरिपरि भएका मानिसहरूलाई दिनुहोस्। यदि तपाईँको वरिपरि त्यस्ता खाँचोमा परेका मानिसहरू छैनन् भने तपाईँलाई म निम्तो दिन्छु, चर्चमा तपाईँले लगानी गर्नुहोस्, चर्चलाई दिनुहोस् र चर्चले त्यस्ता आवश्यकतामा परेका मानिसहरूलाई, खाँचोमा परेका मानिसहरूलाई पहिचान गरेर त्यस ठाउँमा लगानी गर्नेछ र तपाईँको लगानी खेर जाने छैन। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। लुका 6 अध्यायको 38 पदले भन्छ, देऊ त तिमीलाई दिइनेछ, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिइनेछ। प्रियहरू, जब हामी मानिसहरूलाई हृदय खोलेर परमेश्वरको प्रेमद्वारा प्रेम गरेर परमेश्वरको कृपाद्वारा मानिसहरूलाई कृपा गर्छौँ, जुन नापले हामी उनीहरूलाई कृपा गर्छौँ, जुन नापले हामी उनीहरूमाथि लगानी गर्छौँ, परमेश्वरले त्यही नापले हामीलाई मुनाफा दिनुहुन्छ, आशिष दिनुहुन्छ भनी बाइबलले हामीलाई बताउँदछ। त्यसकारण लकडाउन हाम्रो निम्ति सङ्घर्षको समय भए तापनि अर्को पाटो चाहिँ लकडाउन हाम्रो निम्ति लगानी गर्ने सुवर्ण अवसर हो। यो अवसरमा यदि तपाईँ परमेश्वरको वचन सुनिराख्नु भएको छ र तपाईँसँग लगानी गर्ने थोकहरू छैन, आफ्नो दैनिक खानाको लागि तपाईँलाई नै गुजारा गर्नु परिराखेको छ भने म तपाईँलाई अघि पनि भने रोटी माग्ने त्यो छिमेकीको विषयमा जोसँग थिएन तर उसले मागेरै भए पनि अरूलाई सहायता गर्ने कोसिस गर्यो। त्यसरी नै पुरानो करारमा पहिलो राजा 17 अध्यायमा हामीले पढिराखेको सुनिराखेको एउटा घटना पुनः यहाँ समक्ष दोहोऱ्याउन चाहन्छु। यहाँनिर विशेष गरिकन परमेश्वरको जन एलिया सारपतको विधवा कहाँ पुग्दछन् अनि सारपतको विधवा कहाँ जब उनी पुग्छन् त्यहाँनिर विधवा चाहिँ केही सामानहरू खोजिराखेको हुन्छ, केही लट्ठीहरू खोजिराखेको हुन्छ, केही दाउराहरू खोजिराखेको हुन्छ, ताकि त्यो आगो बालेर उनीसँग भएको थोरै पिठो र तेल जो छ त्यसको अन्तिम भोजन बनाएर खान सकियोस् र मृत्युको पर्खाइमा बस्न सकियोस्। तर त्यही अवस्थामा यहाँनिर परमेश्वरले एलियालाई खुवाउनको लागि परमेश्वरले भन्नुहुन्छ, मैले तँलाई खुवाउनलाई सारपतमा एउटा विधवालाई आज्ञा गरेको छु, त त्यहाँ जा। अनि एलिया त्यहाँ पुग्छ। अनि बाइबलले बताउँदछ त्यो सहरको मूल गेटमा नै जब उनी छिर्छन् त्यो स्त्रीलाई देख्छन् जो चाहिँ दाउराहरू झिजोमिजोहरू बटुलिरहेका थिए। उनले पहिले अभिवादन गर्दै अनि पानी माग्छन्। अनि पानी मागेकोले पानी दिनलाई फर्किँदै गर्दाखेरि एलियाले पुनः उनलाई सम्बोधन गर्दै भन्छन्, मलाई रोटी पनि देऊ, खानेकुरो पनि देऊ। उनी छक्कै पर्छन्, किनभने अब दोधारमा पर्छिन्, किनभने उनीसँग अलिकति मात्र पिठो छ, जुन पिठोको रोटी बनाएर आमा छोरा अलिकति खाएर मृत्युको पर्खाइमा बसेको उनलाई अब त्यो व्यक्तिले रोटी माग्दा उनी छक्क पर्छिन्, के गर्ने भनेर दोधारमा पर्छिन्। अनि उनले भन्छन्, परमप्रभु तपाईँका परमेश्वरको शपथ खाएर म भन्छु, मसँग अलिकति पिठो र अलिकति तेल बाहेक अरू के पनि छैन, तपाईँलाई दिनलाई केही छैन। त्यो अलिकति पिठो र तेल पनि हामी खाएर अब मृत्युको पर्खाइमा बस्नको लागि हामी तयारी, त्यसै कारणले हामीले म यो झिजोमिजोहरू बटुलिराखेको छु। तर एलियाले यहाँनिर 13 पददेखि यसरी भन्दछ, 17 अध्यायको 13 पददेखि एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। हेर्नुहोस् त, त्यो पिठोले पहिला रोटी बनाऊ, मलाई ल्याऊ, त्यसपछि फेरि तिमी गएर के गर, तिमी र तिम्रो छोराको लागि रोटी बनाऊ। यहाँनिर अलिकति नमिल्ने जस्तो कुरा एलियाले गर्दछ, जबकि रोटी बनाइसकेपछि त्यो पिठो सिद्धिन्छ, अलिकति मात्रै छ पिठो। अब सिद्धिसकेको ठाउँमा गएर फेरि अर्को रोटी तिमी र तिम्रो छोराको लागि बनाऊ भनेर एलियाले भन्दछ। अनि त्यसको साथसाथै 14 पदले भन्छ, किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। हेर्नुहोस्, यो वचनलाई यो विधवाले विश्वास गर्छिन्।
र त्यसपछि उनले यहाँनिर अर्को कदम चाल्छिन्। परमेश्वरको जनले भने जस्तै गरिकन पहिले रोटी बनाएर परमेश्वरको जनको सेवा गर्छिन्। अनि त्यसपछि परमेश्वरको जनले भन्नुभएको वचनमा उनले विश्वास गर्छिन् कि तिमी र तिम्रो छोराको निम्ति पानी नपरुन्जेलसम्म, अर्को अन्न तयार नहुन्जेलसम्म यो भाँडोको पिठो पनि सिद्धिने छैन, तेल पनि सिद्धिने छैन। अनि त्यस्तै नै भयो प्रियहरू, उनले रोटी बनाएर प्रभुको जनलाई दिइन्। अनि त्यसपछि त्यो खाली भाँडोतिर पुनः उनी गइन्, जुन भाँडो रित्तिसकेको थियो। आफ्नो छोरा र आफ्नो निम्ति खाना तयार गर्नको निम्ति, रोटी तयार गर्नको निम्ति उनी त्यहाँ गइन् परमेश्वरको जनले भनेअनुसार। जसै उनले आफ्नो हात त्यो भाँडोभित्र छिराइन्, उनी अचम्मित परिन्, किनभने उनले त्यहाँ पुनः पिठो भेटिन्। जुन भाँडो अघि रोटी बनाउँदा रित्तिसकेको थियो, तर अब पुनः उनले पिठो भेटिन् र त्यो सबै पिठोको फेरि उनले रोटी बनाइन्, खाइन्। र फेरि अर्को छाक आउँदाखेरि उनी गइन्, फेरि अर्को पिठो भेटिन्। यसरी नै वर्षा नहुन्जेलसम्म। यो सुन्दाखेरि हामीलाई अचम्म लाग्छ, तर परमेश्वरमा कुनै कुरो असम्भव छैन प्रिय। परमेश्वरले यसरी सारपतको विधवाको जीवनमा ठुलो काम गर्नुभएको छ, उनलाई उपलब्ध गर्नुभएको छ, उनको खाँचोहरू परमेश्वरले पुरा गरिदिनु भएको छ। त्यो खाँचोको समयमा पनि उनले परमेश्वरको जनमा लगानी गरिन् अनि परमेश्वरले उनलाई आशिष दिनुभयो र परमेश्वरले उनको आवश्यकताहरू पुरा गरिदिनु भयो। लकडाउन पनि हाम्रो निम्ति एउटा लगानी गर्ने मौका हो, अवसर हो। हामी लगानी गरौँ। सारपतको विधवाले जस्तै परमेश्वरको वचनमा हामी विश्वास गरौँ, हाम्रो हृदयद्वारा नै मानिसहरूमा लगानी गरौँ। यो लकडाउनमा हामी लगानी गरौँ, परमेश्वरको आशिष प्रशस्त मात्रामा हामी बटुलौँ। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।